कारागारमा रहेका कैदीहरूलाई छुटाउन सिफारिस गर्न पाउने अधिकार नेपालको संविधानमा कसले पाएको छ? गृहमन्त्रीले रोस्टरमा उभिएर मैले काङ्ग्रेसले भनेर गरेको भन्न सक्नुहुन्छ? प्रधानमन्त्रीले भन्न सक्नुहुन्छ? गलत काम कसैले भने पनि गर्नु हुँदैन, आफ्नो कुर्सी जान्छ भने पनि गर्नु हुँदैन।
नेपाली काङ्ग्रेस को पहलमा उनीहरूको एउटा चाहिँ गुन्डा नाइके भनेर चिनिएको पात्रलाई छुटाउनको लागि जुन पहल गरियो, जुन ठुलो मूल्य चुकाउनुपर्छ जस्तो मलाई लाग्छ। तर अन्य ठुला दलहरू पनि यसबाट उम्कने अवस्थामा छैनन्।
अहिले सबभन्दा ठुलो भयो।
सरकार तपाईँहरूको छ, तपाईँ सोचे हुनुहुन्छ।
अब सुन्नु, सरकार भयो भन्दैमा हामीले सबै कुरो मान्नुपर्छ भन्ने छ।
कानुनी प्रक्रियामा यो काम जसले गरेको छ त्यो नै मुख्य दोषी हो। उनले अरूलाई दोष लगाएर सुख पाउँछ। सरकारमा गएर काम गर्न सक्ने क्षमता नभएको, त्यो चुनौती नबुझेको, त्यो कठिनाई नबुझेको व्यक्तिलाई सरकारमा पठाइयो भने त्यसले डेलिभर गर्न सक्दैन।
नेताहरूलाई यहाँ लाग्दो हो हामीले मिलायौँ, एकअर्कालाई जोगायौँ भन्ने लाग्दो हो, तर जनताको नजरमा एक एक हिसाब किताब चाहिँ राखिएको मैले पाएको छु।
कसरी उन्मुक्ति गर्ने, कसैलाई सेटिङ गर्ने, कहाँबाट कमाउ गर्ने, यो धन्दामा यो अन्तिम पटक हो। खाउँ कमाउँ, देश लुटौँ, बर्बाद गरौँ, त्योभन्दा बाहेक छैन।
केपी शर्मा ओलीज्यूले आज आएर जनयुद्ध दिवसको नाममा दिएको बिदाको विरोध गर्ने कुराको कुनै तुक छैन।
गृहमन्त्रीको कमजोरी छ, सरकारको कमजोरी छ, त्यो कमजोरीमा साक्षी बस्ने सामान्य राष्ट्रपतिको कमजोरी छैन। उहाँलाई नेपाली काङ्ग्रेसको कार्यकर्ता हो भन्ने थाहा पाउने बित्तिकै यस्तो खालको राष्ट्रघाती, यस्तो खालको विधिको शासन विरुद्ध, अदालतको चाहिँ फैसला विरुद्ध, संविधानको स्पिरिट विरुद्ध, यो व्यवस्थाको मान्यता र भावना विरुद्ध यसमा लाल मोहर लगाउन मिल्छ?
सत्तामा बस्ने, जनताका निम्ति कुनै पनि काम नगर्ने अनि कुनै दिन बिदा दिएर चाहिँ शहीदलाई सम्झिने कुरा गलत हो। म त यो राष्ट्रिय बिदा अहिले यो चाहिँ जति छ त्यसलाई आधा घटाउनुपर्छ।
तपाईँले देखिसक्नुभयो ठुला दलहरूले एकअर्कालाई भ्रष्टाचारका मुद्दाहरूमा जोगाउनकै लागि पनि एक डेढ महिना संसद नै बन्द गरे। त्यो पछिल्लो बजेट पास भइसकेको अवधि चाहिँ त्यति उत्साहप्रद रहेको छ।
Thank you.
जस्तो मैले यसमा जोडेँ, तपाईँहरूले आम माफीको लागि राष्ट्रपतिलाई ध्यान आकर्षण गर्नुभयो, तर उहाँले मेरो डिसिजन थिएन भन्नुभएको छ। तपाईँहरूले गृहमन्त्री र प्रधानमन्त्रीलाई प्रश्न गर्ने कि नगर्ने भनेर आम जनताले प्रश्न गरिरहेछ, यसमा कसरी लिइराख्नु भएको छ?
त्यसमा एकदमै दह्रोसँग हाम्रो पार्टीको पोजिसन सभापतिज्यू लगायत हाम्रा अन्य नेताहरूले राखि नै राख्नु भएको छ। विभिन्न देशभरिका आम सभाहरूमा पनि यो कुरा हामीले उठाएका छौँ र राष्ट्रपतिलाई नै भेटेर पनि अलिकति विवेकसम्मत निर्णय गर्ने एउटा चाहिँ डिस्क्रेसनरी चाहिँ जुन अथोरिटी छ त्यो एक्सर्साइज गर्नुपर्थ्यो तपाईँले भनेर पनि हामीले राष्ट्रपतिलाई समेत चाहिँ ध्यान आकर्षण गरेका छौँ। तर मुख्य जिम्मेवारी अब सरकारकै हो र यसमा एकदमै गम्भीरतापूर्वक हामीले उठाएका छौँ। र यसमा अहिलेको अब नेपाली काङ्ग्रेस को पहलमा उनीहरूको एउटा चाहिँ गुन्डा नाइके भनेर चिनिएको पात्रलाई छुटाउनको लागि जुन पहल गरियो, जुन त्यो छिद्र, कानुनी छिद्रहरूको दुरुपयोग गरियो, त्यसप्रति त सिङ्गो देशले नै नोटिसमा लिएको छ र यसले त्यस दल ले ठुलो मूल्य चुकाउनुपर्छ जस्तो मलाई लाग्छ। तर अन्य ठुला दलहरू पनि यसबाट उम्कने अवस्थामा छैनन्। तपाईँ 74 साल, 75 साल, 76 सालका पुराना कुराहरू हेर्नुभयो भने जघन्य अपराधमै जेलमा परेका मानिसहरूलाई यसभन्दा अगाडि पनि उन्मुक्ति दिइएको छ, त्यसलाई पनि जनताले नोटिसमा लिएका छन्। त्यसैले अहिले काङ्ग्रेस असाध्यै दोषी देखिएकै हो, तर यसभन्दा अगाडि पनि होइन बालकृष्ण ढुङ्गेल लगायतका प्रसङ्गहरूमा त सरकार चुकेकै थियो।
जस्तो पहिला तपाईँ काङ्ग्रेसमा हुनुहुन्थ्यो, अहिले राजसभामा हुनुहुन्छ, यसरी काङ्ग्रेसले प्रेसराइज गरेर त्यो आर्थिक लेनदेन गरेर चलखेल गरेर जुन काम गरिरहेछ आम माफीको, यो कतिको निर्णय छ?
एकदम जगजाहेर नै छ नि यो त। अहिले जनता यति चेतनशील, यति विवेकशील हुनुहुन्छ, सब चाहिँ थाहा हुन्छ। नेताहरूलाई लाग्दो हो अब हामीले जे गरे पनि हुन्छ होइन, यो चाहिँ जनताले देखेका छैनन्, अब आफ्नो दैनिकीमा चाहिँ भुलेका छन् भन्ने लाग्दा हुन्। तर जनतामा यो चर्चा हुन्छ, बिहान चिया पसलहरूमा यी कुराहरूबारे चर्चा हुन्छ, समाचार हेरेपछि साथी चाहिँ मानिसहरूबिच यो चाहिँ यो सबै विषय बहसको विषय भइराखेको मैले पाउँछु। म हालै 9 दिन तनहुँ जिल्ला चाहिँ घुमेर आएँ र आम चासो छ होइन, ललिता निवास काण्डमा, तपाईँको सुन काण्डमा, यो पछिल्लो नक्कली शरणार्थीका केसहरूमा नेताहरूलाई यहाँ लाग्दो हो हामीले मिलायौँ, एकअर्कालाई जोगायौँ भन्ने लाग्दो हो, तर जनताको नजरमा एक एक हिसाब किताब चाहिँ राखिएको मैले पाएको छु। र त्यस मानेमा त्यो जनता जागेपछि यी कुराहरू, यी फाइलहरू पनि फेरि पछि खुल्न बाध्य नै हुन्छन् जस्तो मलाई लाग्छ।
माननीयज्यू, राज्यले सार्वजनिक बिदामा विश्व रेकर्डै कायम गर्यो, यसलाई रास्वपाले कसरी हेरेको छ? यति धेरै दिन चाहिँ सार्वजनिक बिदा दिँदाखेरि देशको अर्थतन्त्र अथवा समग्र देशको चाहिँ व्यवस्थापनमा के कस्ता चुनौतीहरू थपिएका छन्?
एकदमै यो नराम्रो कुरा हो भन्ने कुरा आज हाउसमा पनि एकजना मान्यज्यूले उठाउनु भएको थियो होइन। एक दिन कारोबारहरू ठप्प हुँदा, सरकारी कामकाजहरू चाहिँ रोकिँदाखेरि धेरै क्षति हुन्छ अरबौँमा होइन। पहिला पहिला एकचोटि नेपाल बन्द हुँदाखेरि चाहिँ दसौँ अरबको चाहिँ क्षति हुन्छ भनेर राष्ट्र बैङ्कको एउटा अध्ययनले पनि देखाएको थियो होइन। लगभग त्यस्तै त्यस्तै नै हो यो होइन। गतिविधिहरू बन्द हुने, आजै हुने चिज चाहिँ पछि सर्छ। यस्ता दसौँ हजार कारोबारहरू होइन, बिजनेसम्यानहरूलाई बाहिर जानुपर्ने चाहिँ कुराहरू, सरकारी निर्णय चाहिँ महिनौ कुरेर बसिरहेका कुराहरूमा यो हामीलाई लाग्दो हो एक दिनको बिदा न हो, जब 6-8 घन्टाको कुरा न हो भन्ने लाग्दो हो। तर यसको यो क्युमुलेटिभ इम्प्याक्ट चाहिँ अलिकति परिराखेकै हुन्छ। त्यसैले यो असाध्यै अनुत्पादक कुराहरू हुन्, यसमा यतातिर हाम्रो ध्यान जानुपर्छ जस्तो लाग्छ।
अहिले एमसिसी अब कार्यान्वयनको चरणमा अब गइसकेको एउटा परिस्थिति छ। एमसिसीका सवालमा चाहिँ पार्टी नेतृत्व र पार्टीको महामन्त्रीको फरक धारणा आयो। तपाईँको चाहिँ हिजोकै धारणा हो कि आज फरक हो तपाईँको पनि?
होइन, यसमा पार्टीले बोलेको छ एउटा विकास निर्माणको आयोजनालाई चाहिँ संसदबाट पारित गर्ने विषयप्रति हाम्रो चाहिँ आपत्ति हो भनेर पार्टीले भनेको छ। अरू त्योभन्दा बाहिर छैन। अब अन्य ठुला दलहरूले ताली पिटेर यही हलबाट पास गरेको चिज हो। हिजो माओवादीका अध्यक्ष र अहिलेका प्रधानमन्त्री प्रचण्डले होइन एमसिसीका प्रमुखसँग बसेर अब यो कार्यान्वयनमा गयो इत्यादि भनेर भन्नुभएको छ। अहिले हाम्रो ध्यान चाहिँ यो ठुला दलहरूले पारित गरिसकेको एउटा अन्तर्राष्ट्रिय सम्झौतामा जे जे लेखिया छ नि अक्षरहरू, त्यसभन्दा 1 इन्च तलमाथि भयो भने चाहिँ त्यहाँ दफा 5 छ। दफा 5 मा के भनिएको छ भने यो सम्झौताभन्दा 1 इन्च तलमाथि केही भयो भने कुनै पनि एक पक्षले 30 दिनको सूचना दिएर बिना कारण यो रद्द गर्न सक्ने भन्ने छ। त्यसैले हाम्रो निगरानी चाहिँ अब त्यतातिर सोझिएको छ। यो कार्यान्वयनमा गइसकेको एउटा विकास निर्माणको आयोजना होइन, 312 किलोमिटर प्रसारण लाइन बन्ने र अन्य 100 किलोमिटर जतिकै सदा सडक सुधारको जुन आयोजना हो, अब चाहिँ त्यो जे सम्झौता भएको छ त्यसको तलमाथि हुन्छ कि हुँदैन भनेर हाम्रो असाध्यै सजग निगरानी रहनेछ।
देश आर्थिक हिसाबमा सङ्कटमा छ भनिएको छ।
म यसमा चाहिँ भोलि बोल्छु भाइ।
नेपालमा चाहिँ कस्तो परिस्थिति छ भने सही गलत के हो त्यो नछुट्याउने, सत्तामा छु कि विपक्षमा छु भन्ने आधारमा अभिव्यक्तिहरू दिने जुन चलन छ त्यो असाध्यै गलत छ। केपी शर्मा ओलीज्यूले आज आएर जनयुद्ध दिवसको नाममा दिएको बिदाको विरोध गर्ने कुराको कुनै तुक छैन, किनकि उहाँले प्रचण्डजीलाई प्रधानमन्त्रीका रूपमा समर्थन गरेको बेलाको विषय हो त्यो। उहाँहरूले त्यो बेलामा त्यो दिन बिदा दिनका निम्ति समर्थन गर्नुभयो हैन, प्रधानमन्त्रीले त्यो बेलामा संसदमा पेश गर्नुभयो, प्रधानमन्त्रीको त्यो प्रस्तावको पक्षमा उहाँहरूले मतदान गर्नुभयो, समर्थन गर्नुभयो। उहाँहरूको समर्थनको कारणले त्यो कथित जनयुद्ध दिवसको दिन बिदा दिने कुरा स्वीकृत भयो। तर जसको समर्थनका कारणले स्वीकृत भएको हो त्यो व्यक्ति एक वर्ष जति समयपछि आएर चाहिँ त्यो गलत थियो। त्यो बेलामा उहाँले त्यो समर्थन किन गरेको? त्यही बेलामा गलत थियो भनेर उहाँले किन भन्न नसकेको? त्यसकारण यो चाहिँ कुन किताबमा बसेको छु त्यसको आधारमा चाहिँ अभिव्यक्ति दिने। त्यो बेलामा उहाँ सत्तामा हुनुहुन्थ्यो, त्यसैले त्यो गलत थियो। सत्तामा भएको कारणले गलत कुरालाई उहाँले स्वीकार गर्नुभयो, समर्थन गर्नुभयो, लागू गर्नुभयो। आज विपक्षमा हुनुहुन्छ, त्यही कुरा फेरि विरोध गर्नुहुन्छ। त्यसैले यो चाहिँ आफ्नो आसन कहाँ छ त्यसका आधारमा अभिव्यक्ति दिने सत्ता लिप्सा सबै थोक सत्ता हो। सत्ता बिना राजनीति चल्दै चल्दैन। सत्तामा जोडिएका आधारमा विषयहरूप्रतिको धारणा व्यक्त गर्ने जुन खालको परिस्थिति छ त्यो असाध्यै गलत छ। विशेष गरी शीर्ष नेतृत्वमा केपी ओलीज्यू लगायतको शीर्ष नेतृत्वले आफ्नो धारणा स्वतन्त्र ढङ्गले राख्न सक्दैन, सही ढङ्गले राख्न सक्दैन, सत्तासँग को सम्बन्धका आधारमा मात्रै राख्छ, एउटा कुरा। दोस्रो कुरा, यसरी बिदा दिने, मानिलिउँ ल त्यो जनयुद्ध दिवसै थियो हैन, त्यो चाहिँ महान दिन थियो अथवा त्यसमा धेरै मान्छेले योगदान गरेका थिए भने पनि ती मान्छेको सम्मानका निम्ति बिदा दिने होइन। ती मान्छेलाई युद्धमा ल्याउने जो नेतृत्व छ त्यो नेतृत्वले ती मान्छेको पक्षमा, ती मान्छेको परिवारको पक्षमा, देशको पक्षमा काम गरेर देखाउन सक्नु पर्यो नि। बिदा दिएर कहीँ सम्मान हुन्छ?
आज त्यो चाहिँ जनयुद्ध सुरुवात गर्ने नेता देशको प्रधानमन्त्री हुनुहुन्छ। देशको प्रधानमन्त्री भएर उहाँले नेपालको गरिबी अन्त्य गर्ने, हैन, त्यो चाहिँ जनयुद्धमा शहादत प्राप्त गरेका शहीदहरूको सम्मान हुने, उनीहरूको परिवारले सुख पाउने, यो देशका तमाम दलित, जनजाति, महिला, उत्पीडित जनताले सुख पाउने गरी देश समृद्धिको बाटोतिर लिएर जाने नीति ल्याउनु भयो भने नै वास्तविक अर्थमा उहाँले गरेको काम ठिक रहेछ भनेर भन्न सकिन्छ। सत्तामा बस्ने, जनताका निम्ति कुनै पनि काम नगर्ने अनि कुनै दिन बिदा दिएर चाहिँ शहीदलाई सम्झिने कुरा गलत हो। म त यो राष्ट्रिय बिदा अहिले यो चाहिँ जति छ त्यसलाई आधा घटाउनुपर्छ। यो यसरी चाहिँ कोही सम्मानित व्यक्तित्व बित्नुहुन्छ, उहाँप्रति हाम्रो पुरा सम्मान छ, तर उहाँ बित्नुभयो भनेर उहाँलाई सम्मान दिनका निम्ति बिदा गर्न पाइँदैन, शहीदका नाममा बिदा गर्न पाइँदैन, विभिन्न दिवसका नाममा बिदा गर्न पाइन्न। दिवसप्रति संवेदनशील हो, गम्भीर हो भने, यदि चाहिँ एकदम मनैदेखि त्यो कुरालाई सम्मान गरेको हो भने देशको निम्ति राम्रो काम गर्नु पर्यो नि, जनताको निम्ति राम्रो काम गर्नु पर्यो नि। त्यसो भयो भने मात्रै उनीहरूलाई सम्मान हुन सक्छ। त्यसैले जनयुद्ध दिवसका दिनमा दिएको बिदा लगायत थुप्रै बिदाहरू कटौती गरिनुपर्छ। शहीदलाई सम्मान गर्ने चाहिँ देश र जनताका निम्ति काम गरेर हो, बिदा दिएर होइन। यो चाहिँ अहिले केपी ओलीज्यूले जुन प्रसङ्ग अहिले उठाउनु भएको छ त्यो त एकदमै हास्यास्पद छ। उहाँले नै त्यो कुरा समर्थन गरिदिनु भयो, लागू गरिदिनु भयो, किनकि उहाँ त्यति बेला सत्तामा हुनुहुन्थ्यो, प्रचण्डजीकोलाई समर्थन गर्नुभएको थियो, होइन। अब सत्ताको न्यानोमा चाहिँ यी सब कुरा भुल्नु भएको थियो। अहिले आएर त्यो कुराको उहाँले विरोध गर्नुको कुनै अर्थ छैन।
जस्तो पछिल्लो समय राष्ट्रपतिले आम माफी दिएपछि जसरी उहाँको आलोचना भइरहेछ, यसलाई कसरी लिइरहेछ काङ्ग्रेसले?
यो चाहिँ एकदमै आलोचना गर्ने विषय हो। अब राष्ट्रपतिले पनि होइन, यो त सरकारले हो नि, क्याबिनेटले निर्णय गरेर पठाएको होइन। त्यसैले चाहिँ यो यसरी मनपरी गर्न पाइँदैन। कसतालाई माफी दिने हो, त्यसको आधार हुनुपर्छ, त्यसको मापदण्ड हुनुपर्छ। कानुनमा कहीँ छिद्र छ भन्ने जुन देखिएको छ त्यसलाई चाहिँ अब यस्तो नहुने गरी संशोधन गरिनुपर्छ। त्यसकारण यो चाहिँ अपराध गर्ने अनि चाहिँ यसरी क्षमा पाउने कुरा चाहिँ कुनै कानुनी राज्यको चाहिँ काम होइन। त्यसैले चाहिँ राष्ट्रपतिले त्यसलाई प्रमाणित गर्ने, क्याबिनेटले त्यसलाई चाहिँ प्रस्ताव गर्ने, त्यो कुरा चाहिँ असाध्यै गलत छ। र सरकारले
होइन, मुख्य दोषी को हो यसमा ठ्याक्कै बताइदिनुहोस् त।
काङ्ग्रेसले नै सघाएको भन्ने कुरा छ नि त, चलखेलको हिसाबले चाहिँ यो उहाँ छुट्नु भएको भन्ने कुरा पनि बोलिराख्नु भएको, सिफारिस 1 करोडसम्मको डिल भएको कुरा भन्ने आइरहेछ नि।
सुन्नुहोस्, नेपाली कङ्ग्रेसले सिफारिस गरेको कुरा सरकारले गर्नुपर्छ भन्ने छ? सरकारले गलत कुरालाई यो गलत कुरा हो म गर्दिनँ भन्न सक्दैन।
कमजोरी कसको हो त?
यो कमजोरी सरकार, डेफिनेटली सरकारको।
सरकारको हो,
नेपाल कारागारमा रहेका कैदीहरूलाई छुटाउन सिफारिस गर्न पाउने अधिकार नेपालको संविधानमा कसले पाएको छ?
गृहमन्त्रीको हो या प्रधानमन्त्रीको हो?
त्यसको प्रक्रिया के हो? प्रक्रिया क्याबिनेटमा जान्छ, कारागारले गृह मन्त्रालयमा पठाउँछ, गृह मन्त्रालयले क्याबिनेट पठाउँछ, त्यहाँबाट राष्ट्रपति कहाँ जान्छ। त्यसैले कमजोरी कसको हो भनेर कानुनले भनिसक्यो नि। त्यसैले कानुनी प्रक्रियामा यो काम जसले गरेको छ त्यो नै मुख्य दोषी हो। उसले अरूलाई दोष लगाएर सुख पाउँछ, अरूले गलत काम गर भन्यो अनि उसले गर्ने, त्यस्तो सरकारप्रति किन भरोसा गर्ने त?
प्रेसराइज त काङ्ग्रेसबाट भयो भन्ने कुरा छ।
त्यस्तो कुरालाई पनि प्रेसराइज गर्यो भनेर स्वीकार गर्न मिल्छ? गृहमन्त्रीले रोस्टरमा उभिएर मैले काङ्ग्रेसले भनेर गरेको भन्न सक्नुहुन्छ? प्रधानमन्त्रीले भन्न सक्नुहुन्छ? गलत काम कसैले भने पनि गर्नु हुँदैन, आफ्नो कुर्सी जान्छ भने पनि गर्नु हुँदैन। कि त उहाँले कुर्सीका निम्ति सौदाबाजी गरेको हुनु पर्यो। म सत्तामा बसिरहन्छु, सत्तामा बसिरहन पाइरहेँ भने जसले जे भने पनि, कानुनले नदिए पनि, अपराधीलाई संरक्षण हुन्छ भने पनि म त्यो कुराको मतलब गर्दिनँ, किनकि म मेरो कुर्सी हल्लिन दिन्न। कुर्सी मेरो प्रधान विषय हो, मेरो लागि अरू कुनै कुरा चाहिँदैन, मलाई अरू कुरा मतलबै छैन। कुर्सी जसरी पनि मैले जोगाउनुपर्छ, त्यस निम्ति कुर्सी हल्लिने गरी मैले कुनै काम गर्दिनँ भनेर भन्नु पर्यो। होइन भने जसले भने पनि प्रधानमन्त्रीले, गृहमन्त्रीले, सरकारले यस्तो काम गर्नु हुँदैन। जनताले टिका टिप्पणी गर्ने, अस्वाभाविक देखिने, कानुनले गलत ठान्ने। अब अदालत गएको छ, अदालतले त्यसमा फैसला गर्ला, तर सरकारले यस्तो काम किन गर्छ? त्यसैले सरकारलाई चाहिँ यस्तो व्यक्तिहरूलाई छुटाउनका निम्ति चाहिँ राज्यले त्यो सुविधा दिएको होइन, कानुनले त्यो सुविधा दिएको होइन। कुनै पनि मान्छे अन्यायमा नपरोस् होइन। अघिल्ला प्रक्रियाहरूमा कहीँ कतै अन्यायमा परेको छ र जेलमा गइसकेपछि उसले साँच्चै निर्दोषी साबित गर्छ, उसलाई अन्यायमा परेको अवस्था छ भने त्यस्तो स्थितिमा मात्रै यस्ता सुविधाको उपयोग गर्ने हो। जहाँ पनि गरिदिने, जे मन लाग्यो त्यही गरिदिने। यहाँ करोडौँ आर्थिक चलखेल भएको हो भन्ने कुरा पनि बाहिर आइरहेको छ।
जस्तो मान्यज्यू, अब तपाईँहरूको सांसद पनि पक्राउ पर्नुभयो सुनिल शर्मा, होइन, गृहमन्त्रीकै निर्देशनमा पक्राउ पर्नुभयो भन्ने भयो। अनमोल केसी अस्ति एकजना चाहिँ नायक पनि पक्राउ पर्नुभयो। यो चाहिँ अलिकति सनक्कै भरमा पक्राउ पर्ने कति चाहिँ अपराधी छुट्ने भइरहेछ, यो के भइरहेछ बताउनुहोस् त।
मतलब मुख्य गरी सरकारले कदम चाल्दा गम्भीर भएर चाल्नुपर्छ। कानुनले के भन्छ त्यो कुरा पुष्टि हुन्छ कि हुँदैन, सरकारले जुन अभियोजन लगाउँछ त्यो अभियोजनलाई अदालतले पुष्टि गर्न सक्छ कि सक्दैन, त्यो चाहिँ कति तथ्यहरूमा आधारित हुन्छ।
हो,
सरकारसँग त मेकानिजम हुन्छ नि, हैन? सरकारी चाहिँ महान्यायाधिवक्ताको कार्यालय हुन्छ, हैन? कानुन मन्त्रालय हुन्छ, गृह मन्त्रालयमा कानुन विभाग हुन्छ, विभिन्न मेकानिजमहरू हुन्छ नि। यो केसलाई सरकारले कसरी हेर्नुपर्छ भन्ने कुराको चाहिँ अवधारणा निर्माण गर्न त सरकारसँग चाहिँ साधन स्रोत पनि छ, हैन? संयन्त्रहरू पनि छन्, हैन? नेपालको राम्रो कानुन व्याख्या गर्न सक्ने क्षमता त्यो जनशक्ति पनि छ। त्यसैले कुन अभियोजन कानुन विपरीत छ, कुन अभियोजन प्रमाणित हुन्छ। जस्तै सरकारले चाहिँ भाटभटेनीको चाहिँ मिनबहादुर गुरुङमाथि अभियोजन लगायो, हैन? त्यसलाई कति पुष्टि गर्न सक्यो त, त्यसको कति निरन्तरता हुन सक्यो त, हैन? तपाईँले भन्नुभयो सुनिल शर्माको विषय, हैन? त्यस कारणले चाहिँ के छ भने हैन, मतलब सबै कुरामा म जान चाहन्न।
अनमोल केसीको विषय
खास गरी विषय के हो भने सरकारले कदम चाल्दा चाहिँ म त कानुनको चाहिँ रक्षक हुँ अथवा कानुन पालन गराउने निकाय हो सरकार, अथवा चाहिँ त्यो अधिकारी हो। त्यत्रो ठुलो अथोरिटी बोकेको संरचनाले काम गर्दै गर्दा चाहिँ त्यसको गहिराई बुझेर गर्नुपर्छ। सरकारले कतिपय हचुवाको भरमा गरेको देखियो, बदनियत राखेर गरेको जस्तो देखियो, अरू विभिन्न खाले इन्ट्रेस्टमा गरेको जस्तो देखियो, लाभांश लिन खोजेको जस्तो देखियो। किनकि यो त आम मान्छेले यसका विषयमा त टिप्पणी गर्छ नि। हामी कस्तो छौँ भने सरकारले डेलिभर गरेन, सरकारले काम गरेन, जनताले चाहे अनुसारको काम भएन भनेर आम मान्छे निराश भइरहेको स्थिति छ। सरकारले हरेक दिन पत्रिकालाई मसला बन्ने गरी, हैन, चाहिँ आम मिडियाले चाहिँ गलत भयो भनेर पुष्टि गर्ने गरी, तर्क गर्न मिल्ने गरी।
होइन। अब तपाईँको चाहिँ काङ्ग्रेसका कतिपय मन्त्रीहरू हुनुहुन्छ, काङ्ग्रेस पनि सरकारमा सामेल छ, मन्त्रीहरू जिम्मेवार मन्त्रालयहरू सम्हालिरहेको छ, तर कार्यशैली पनि चित्त बुझ्दो छैन, जनताले चित्त बुझाएका छैनन्। यो एउटा निष्क्रिय खालको कार्यशैली छ उहाँहरूको। अब तपाईँहरू चाहिँ सक्रिय मानिनेहरूले तपाईँहरू फिर्ता आउनुहोस्, हामी जान्छौँ भन्न तपाईँहरू किन सक्नुहुन्न? किन त्यति आँट छैन तपाईँहरूसँग?
यो हेर्नुहोस्, सरकारमा जाने भनेको कुर्सीमा बस्न होइन, मजाले गाडी चढ्न होइन, एउटा व्यक्ति मन्त्री हुन, प्रधानमन्त्री हुन जाने होइन।
अहिले त काङ्ग्रेसका मन्त्रीहरूले त्यही गरिरहनु भएको छ नि, कुर्सीमा बस्नु भएको छ, गाडी चढ्नु भएको छ, जनताको काम गर्नु भएको छैन।
सुन्नुहोस्, सरकारमा जाने भनेको हो, सरकारमा जाने भनेको जनताको निम्ति काम गर्न, डेलिभर गर्न। त्यो काम गाह्रो हुन्छ, चुनौतीपूर्ण हुन्छ। गाह्रो चुनौतीपूर्ण काम गर्न सक्ने क्षमता भएका मान्छेलाई मात्रै मन्त्री बनाइन्छ। हो, सरकारमा किन गइन्छ भन्ने थाहै नभएको, हैन, सरकारमा गएर काम गर्न सक्ने क्षमता नभएको, त्यो चुनौती नबुझेको, त्यो कठिनाइ नबुझेको व्यक्तिलाई सरकारमा पठाइयो भने त्यसले डेलिभर गर्न सक्दैन।
तर त्यस्तै व्यक्तिलाई पठायो काङ्ग्रेसले।
हो, त्यसकारण कुरा के हो भने यो त सरकारमा कसलाई पठाइन्छ त्यसको मापदण्ड के हो मैले तपाईँलाई भनिरहनुपर्छ र? त्यसको मापदण्ड चाहिँ पठाउने व्यक्तिले कति विश्वास गर्छ, त्यो व्यक्ति हो, त्यो व्यक्तिको आज्ञामा चाहिँ त्यो व्यक्तिको निर्देशनमा कति काम गर्छ।
शेरबहादुर देउवाको कति निकटको छ।
हामीहरूकहाँ त यस्तो आधार बनेको कारणले सरकारले डेलिभर गर्न नसकेको हो नि त। त्यसकारण अब जहाँसम्म तपाईँ सत्तारूढ पार्टीको सांसद भनेर भन्नुभयो, सरकारका बारेमा मैले आफ्नो धारणा सार्वजनिक गरिसकेको छु, हैन। यसरी नै सरकार चलिरहने हो भने काङ्ग्रेस सरकारमा नगएर विपक्षमा बसे हुन्छ, हैन। यो त कस्तो हो भने यो त काङ्ग्रेसलाई अलोकप्रिय बनाउने, हैन, काङ्ग्रेसलाई बदनाम गराउने, दिनदिनै काङ्ग्रेसको भोट घटाउने, काङ्ग्रेसका बारेमा गलत म्यासेज चाहिँ प्रवाह हुने स्थिति बनिरहेको छ। त्यसैले यो काङ्ग्रेसको भोट घटिरहने, गलत म्यासेज प्रवाह भइरहने, काङ्ग्रेसको छवि बिग्रिने स्थितिमा चाहिँ हाम्रो सरकारमा निरन्तरताको केही अर्थ छैन। त्यसैले चाहिँ यो त हाम्रो भविष्यसँग जोडिएको, नेपाली जनताको भविष्यसँग जोडिएको, आम निराशालाई अन्त्य गर्ने विषयसँग जोडिएको। त्यसैले सरकारमा गइसकेपछि डेलिभर गर्न सक्नुपर्छ। सरकारको चाहिँ बारेमा हामीले मूल्याङ्कन गरेको, टीका टिप्पणी गरेको सरकार गठन भएको एक महिनापछि होइन कि आज 8 महिनापछि हो। अब त सरकारको मूल्याङ्कन गर्ने बेला भयो। सरकार के गर्न खोजिरहेको छ, सरकारले गरेका काम कारवाहीको आधारमा सरकारलाई जस दिने या अबजस दिने भनेर सरकारको मूल्याङ्कन गर्ने समय भइसक्यो। त्यसमाथि काण्डै काण्ड थपिएको थपियै छ। त्यसैले यी काण्डहरू कुनै व्यक्तिका कारणले, कुनै दलमा बसेको रहेको मान्छेका कारणले भएको होइन। यी काण्डहरू सरकारको कारणले भएको। यी काण्डहरूले सरकारलाई झनै बढी अलोकप्रिय बनायो, काङ्ग्रेसलाई झन् अब्जस आउने स्थिति बन्यो। त्यसैले यस्तो प्रक्रियाको, यस्तो काण्डहरूको निरन्तरता भइरहने अवस्थामा हामीले पुनर्विचार गरिनुपर्छ भन्ने लाग्छ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
जस्तो मेरो प्रश्न, जस्तो पछिल्लो समयमा धर्मको नाममा जसरी युद्ध भइरहेछ मुस्लिम हिन्दूहरूको, यो चाहिँ नियोजित तरिकाले भइरहेछ सरकारको तर्फबाटै भन्ने कुरा आइरहेछ, यसमा तपाईँको ध्यान आकर्षण के छ?
होइन, मतलब अब सरकारको तर्फबाट भएको छ भनेर त मैले भन्न चाहन्न, भन्न सक्दिनँ होइन। मतलब यो चाहिँ सदियौँदेखि मिलेर बसेको यो समाजमा चाहिँ जसरी चाहिँ धार्मिक विषयहरूको नाममा द्वन्द्व फैलाउने कोसिस भइरहेको छ, त्यो असाध्यै गलत छ। त्यसैले चाहिँ त्यो कुरा धार्मिक आस्थाको आधारमा समाजमा विशृङ्खलता बढ्ने कुरा चाहिँ त्यो राम्रो कुरा होइन। त्यसैले गम्भीर र संवेदनशील भएर सरकारले त्यसलाई समयमै चाहिँ नियन्त्रण गर्नुपर्छ, निस्तेज गर्नुपर्छ। यो चाहिँ कस्तो छ भने यहाँ चाहिँ भनौँ न यो कसैलाई राजा हुने मन छ होइन, राजा हुने मन, इच्छा, स्वार्थ पुरा गर्नका निम्ति यहाँ विभिन्न ढङ्गले भड्काउने कोसिस गरिराखिएको छ। यो व्यक्तिको निहित स्वार्थका कारणले चाहिँ यो जुन परिस्थिति बन्दैछ यसलाई समयमै हामीले बुझ्नुपर्छ र राजनीतिक दल, स्थानीय तहको नेतृत्व अनि गैर राजनीतिक संस्था, बुद्धिजीवी, नागरिक समाजले यो कुरालाई समयमै बुझेर यो चाहिँ यो धार्मिक द्वन्द्व चर्किने स्थिति बन्नु हुँदैन। सामाजिक सञ्जालमा कसैले चाहिँ आवेगमा आएर विषयहरू राख्ने कुरा स्वाभाविक छैन। त्यसैले मैले तमाम चाहिँ यो चाहिँ दर्शक श्रोताहरूलाई अनुरोध गर्न चाहन्छु कि धार्मिक सद्भाव वृद्धि गर्नका निम्ति एउटा व्यक्तिले जे भूमिका गर्न सक्छ त्यो भूमिका गरिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु।
मान्यज्यू नमस्कार, यहाँलाई स्वागत छ।
हजुर, जय नेपाल, नमस्कार।
अब तपाईँ काङ्ग्रेसबाट निर्वाचित सांसद होइन, प्रतिनिधि सभाको सदस्य, सरकारमा भएको पार्टी, अहिले संसदको सबैभन्दा ठुलो पार्टी र सरकारमा सम्मिलित पनि सबैभन्दा ठुलो पार्टी।
हजुर, तत्कालीन यो शङ्का छैन।
अब यो सुशासनका लागि जनतालाई लोकतान्त्रिक चाहिँ मूल्य मान्यता अनुभूति गराउनका लागि 70 वर्षभन्दा एउटा 7 दशकभन्दा लामो समय सङ्घर्ष गरेको पार्टी भनेर नेपाली काङ्ग्रेस पार्टीलाई तपाईँहरूले व्याख्या गर्नुहुन्छ। तर अहिले तपाईँहरूको कार्यकर्ता जसले आम एकजना युवालाई, आम नागरिकलाई बजारमा लखेटी लखेटी खुँडाले हानेर हत्या गरे, दसैँमा काट्ने खसीलाई भन्दा बढी चाहिँ क्रूरतापूर्वक काटे, ती व्यक्तिलाई चाहिँ किन माफी दिएको बताउनुहोस् त।
बडो सान्दर्भिक सोधेर सोध्नु भएको होला र बडो क्रिटिक्स अहिले चाहिँ नेपाली राजनीतिमा बडो छाएको कुरा चाहिँ सोध्नुभयो। म पत्रकार साथीहरूलाई बडो हृदयगत कुरा गर्न चाहन्छु। म चिप पपुलरतिर लाग्ने मान्छे होइन, म सशक्त र सत्य कुरा गर्छु।
के हो सत्य कुरा?
हो, तपाईँहरूले के सुन्नुहोस्, अब यो मैले तितो कुरा नगरौँ सकेसम्म यो टाइममा भन्ने हो। म नेपाली काङ्ग्रेसको तर्फबाट सांसद उम्मेदवार दाङ जिल्लाको क्षेत्र नम्बर 3 बाट लडेर विजय भएको उम्मेदवार हुँ र म सधैँ लोकतन्त्रको लागि र कानुनी न्यायका लागि लड्ने व्यक्ति हुँ। तपाईँले जुन कुरा गर्नुभयो, आज भर्खरै हाम्रो महामन्त्रीले पनि त्यहाँ भित्र जाने भाषण गर्दै हुनुहुन्थ्यो। तपाईँलाई म भन्न चाहन्छु, यो कानुन कसले बनायो? राष्ट्रमा के अरे सरकारको तर्फबाट चाहिँ सिफारिस गरेपछि यो रिहा गर्ने कानुन कसले बनायो? हिजो पनि थियो त्यो, अहिले नयाँ संविधानमा पनि यो उल्लेख छ। हेर्नुहोस्, अहिलेसम्म मलाई लाग्छ 6500 भन्दा बढी मान्छेहरू यो कानुनलाई टेकेर रिहाई भइसकेका छन्। कस्ता कस्ता बिरे तपाईँलाई म सम्झना गराउन चाहन्छु, सोनी सिंह भन्ने एउटा पत्रकार थिइन्, त्यो पत्रकारलाई कपाल तानेर हत्या गरेर मान्छे छुट्या हो कि होइन? यही कानुन टेकेर। म तपाईँलाई सम्झना गराउन चाहन्छु, सोनी सिंह जसलाई कपाल तानेर हत्या गरेको तपाईँलाई थाहा छ, बालकृष्ण रिहा भयो भने थाहा छ, केपी ओलीजीले सिफारिस गरेर रिहा भएको पनि तपाईँलाई थाहा छ। र तपाईँले अहिले आएर किन आज 6000 मान्छेहरू छुटेको छुटेन, त्यो कसरी छुट्यो, त्यसको त्यो बारे व्याख्या गर्नुहोस् त।
छुटे।
योभन्दा अगाडि पनि केपी ओलीकै सरकार मैले भने नि त
त्यसो भए अरूले पाप गरेका थिए, हामीले पनि पाप गर्नुपर्छ भन्ने हो तपाईँहरूको?
होइन, सुन्नुहोस्, मैले त्यो भने, तर तपाईँले जस्तै भन्नुभयो थाहा पाएको जस्तै लखटी लखटी मैले सुनेको उसको ग्याङले चाहिँ कहाँ त्यो चाहिँ हत्या गर्यो, गरेर यसरी चाहिँ उसलाई चाहिँ फसाइयो भने पनि मैले सुनेको छु। यो सत्य तथ्य त मलाई थाहा छैन है, यस्तो कुरामा मलाई धेरै सडक हो।
तर मान्यज्यू, कम्तीमा 80% डिस्टिङसन जेल समय त भोग्नु पर्ने होला नि, 40% पनि छुट्याइदिने।
मैले भन्दैछु, सुन्नु, मैले सुन्नुहोस् न, त्यही मैले भन्दैछु, यो कानुन हिजो सुन्नु, म भन्दैछु त, यो कानुन कसले बनायो? यो 40% चाहिँ रिहा मतलब काटेपछि, मलाई लाग्छ नियर अबाउट 8 वर्ष काटेपछि जुन कानुन हामीले, यो कानुन यहाँ मात्र छैन, अमेरिकामा छ, भारतमा छ, नेपालमा छ। भारतमा पनि सरकारको सिफारिस रहन्छ, नेपालमा पनि सरकारको सिफारिस, अमेरिका चाहिँ प्रेसिडेन्टलाई यो राइट छ। मैले भने नि बालकृष्णदेखि लिएर सोनी सिंहलाई मार्नेदेखि लिएर बम केस पारेर मार्नेदेखि 6000 भन्दा बढी रिहाई भएको छन्। आज किन यो बढी चाहिँ ऊ भएको छ? त्यसकारण मैले भन्छु, म भन्छु व्यक्तिगत, कुनै पनि कानुन मिचेर हत्या गर्नेलाई रिहाई गर्नु हुँदैन। तथापि तर के छ भने तपाईँहरू जस्तो अत्यन्त चाहिँ एउटा चाहिँ स्पिड भएको चाहिँ पत्रकार साथीहरू, युवा साथीहरू हुनुहुन्छ, सबै पत्ता लगाउनुहोस् त यो 5 वर्षको दरमियानमा कस्ता कस्ता मान्छे रिहाई भए, किन भए। र तपाईँले अहिले प्रश्न गर्नु, अरूले गल्ती गरेर तपाईँ गर्नु भने हामी के भन्छौँ भनेपछि पत्ता लगाउनुहोस्, यो केस बडो पोलिटिकल केस छ। त्यो जुन चाहिँ छोड्यो भन्नु त त्यो पोलिटिकल केस छ, राजनीतिक केस छ। अहिले पनि त्यहाँको बुवा, उनको बुवा आमा र उनको परिवारलाई सोध्ने भने उसलाई फसाइएको भनिन्छ कि ऊ त्यो ठाउँमा जुन हत्याको ठाउँमा ऊ थिएन भन्ने कुरा हामी सुन्छौँ। मैले काङ्ग्रेसको कार्यकर्ता भनेको मात्र भनेको होइन, त्यो सुनिन्छ। अहिले तपाईँ जानुहोस्, अहिले पनि दुःख कुरा गर्नुहुन्न, यसो सेन्टिमेन्टल कुरा गर्नु हुँदैन भन्न चाहन्छु। जस्तै अहिले श्रीमतीजी भनेर आउनु भएको छ नि, उहाँ श्रीमती अद्यपि अहिले हुनुहुन्छ कि हुनुहुन्न त्यो पत्ता लगाउनुहोस् न।
हो,
उहाँको बच्चा कहाँ छ, बच्चा कसले पढायो, 8 वर्ष कहाँ हुनुहुन्थ्यो?
भारती मानन्धर अहिले रुवावासी छ उहाँको, अहिले माइती घरमा उहाँले अनसन बसिरहनु भएको छ।
हो। अनि हिजो उहीँको बुवा आमालाई, उहाँको सासू ससुरालाई सोध्नुहोस् न, उहाँको सासू सुन्नुहोस्, यो विवादित तपाईँहरूले प्रश्न गर्नुभएको छ, यस्ता कुरामा नबोल्दा पनि हुन्थ्यो, तर तपाईँहरूले गएर पत्रकार भएको हैसियतले तपाईँहरू गएर जानुहोस्, उहाँ यो 8 वर्ष कहाँ हुनुहुन्थ्यो?
सर्वोच्च न्यायका लागि सर्वोच्चको ढोका ढकढक्याउँदै हुनुहुन्छ उहाँ।
म यो कसैको उसलाई चाहिँ चोट पुऱ्याउन चाहन्न, तथापि मैले भने चाहिँ कुनै पनि अन्यायमा मतलब बदमासी गरेको मान्छे रिहा होस् भन्ने चाहनेवाला हामी मान्छे होइनौँ।
तर भन्नेहरूले के भने भने
तर पनि तपाईँ यस्तो कानुन बनाउनुहुन्छ जो कानुनमा टेकेर 6000 भन्दा बढी मान्छे छुटिसके। मैले भने सोनी सिंहलाई मारेको हत्यारा कसरी छुट्यो? यस्ता त कति काण्ड छन्। म त्यो
कानुन बनाउने ठाउँमा त तपाईँहरू हुनुहुन्छ नि त, दोषी को त बताउनुहोस् न त।
सुन्नु न, होइन त्यही त अहिले आज हाम्रो महामन्त्रीले त्यही कुरा उल्लेख गर्दै हुनुहुन्थ्यो, यो कानुनमा टेकेर बदमासी भएको छ, ठोस कानुन बनाऊ कि त्यहाँ कानुनमा कस्तो हुन्छ भने व्याख्या गरिया हुन्न के, यति काटेपछि यस्तो गरिनेछ अनि आफ्नो आफ्नो व्याख्याले छुडाछन्। त्यसकारण जुन गलत भएको छ त्यो गलत भएको गलत हुनुहुन्न, त्यो कुरोमा म स्वीकार, म एउटा डेमोक्रेटको हैसियतले र म सत्य र तथ्य कुरा गर्छु। त्यो तथ्य कुराले कुनै पनि हत्याराहरू, कुनै पनि बदमासी बलात्कारीहरू, कुनै पनि, तर यो किन यस्तो कोलाहल हुन्छ त?
होइन काङ्ग्रेसले,
हिजो मैले भने त सोनी सिंह जस्तो पत्रकारलाई मार्ने मान्छे हिजो छोड्दा कोलाहल भयो।
खैर काङ्ग्रेसले अब राष्ट्रपतिज्यूले आम माफी दिने प्रबन्ध कानुनको धारामा टेकेर गर्नुभयो।
सरकार राष्ट्रपतिको त म नामै लिन चाहन्न, मैले यहाँ विद्या भण्डारीको अथवा रामवरण यादवको अथवा रामचन्द्र पौडेलको नाम सरकारले सिफारिस गरेको तपाईँ हामीले बनाउँछौँ,
सरकारले सिफारिस गर्यो, राष्ट्रपतिले लालमोहर लगाउनु भयो, होइन?
केवल त्यति हो। त्यो त हामी के भन्छौँ भनेपछि राष्ट्रपति भनेको त एउटा ऊ मात्रै हो, राष्ट्रपति भनेको त केवल प्लिज
तर एकजना हत्यारा छुट्दै गर्दा सुन्नुहोस् न मान्यज्यू, कृपया सुन्नुहोस् न, त्यो बुझेकै कुरा हो। एकजना हत्यारा छुट्दा काङ्ग्रेसले किन चाहिँ तेस्रो विश्वयुद्ध जित, देशको लागि तेस्रो विश्वयुद्ध लडेर आएको व्यक्ति सिपाहीलाई जस्तो, सेनालाई जस्तो किन सम्मान गरेको बताउनुहोस् त?
काङ्ग्रेसले त गरेन, पार्टीले पनि गरेन, उनको परिवारको मान्छेहरूले गरे भने हजुर
काङ्ग्रेसको चार तारे झन्डा ओढाएर गाडी, काङ्ग्रेसको चार तारे झन्डा ओढाएर गाडीको लाभा लस्कर सहित रिगल दाई हाई हाई भन्दै
यसो हो। तपाईँले सुन्नु न, सुन्नु न, त्यो त त्यहाँ त सब किसिमका मान्छेहरू जान्छन्, उनको चाहिँ अब यही हो सबभन्दा कुरो के पब्लिकमा क्राउड बिहेभ हो, त्यो क्राउड बिहेभ हो, क्राउडले एउटा बिहेभ गर्यो, त्यो चाहिँ फ्ल्याग चाहिँ प्रयोग गर्यो होला, प्रयोग भएको हो, कोही अथेन्टिक संस्थागत रूपमा काङ्ग्रेसले गरे
अनि जेलबाट छुट्नेहरूलाई सम्मान गर्ने प्रचलन त काङ्ग्रेसभित्र पुरानो पनि हो नि। फेरि
त्यो होला। त्यसो कुरोमा त्यस्तो कुरो राम्रो हो कि होइन त्यो त हामी राम्रो होइन भनिरहन्छौँ, त्यस्तो गर्नु न। अब यो तपाईँले कहाँसम्म पुऱ्याउनु भयो त्यो मलाई थाहा छैन, म त्यति टाढा चाहिँ जान चाहन्न। कुरो के हुन्छ भने यस्तो कानुन हामीबाट नबनोस् जसले चाहिँ नि बदमासहरूले त्यसको सुविधा लिन सकुन्। र तपाईँहरूले उठाएको कुरालाई म मान्छु, तर यस्ता कुराहरू मैले भने अहिले यो 4 वर्षमा, यो 3-4 वर्षमा तपाईँको 6000 भन्दा बढी मान्छे रिहाई भएको छन्।
कुरा महत्त्वपूर्ण छ, गम्भीर छ आज। हेर्नुहोस् त यो मुद्दा।
यस्तै सुन्नु, त्यो सबको लागि यस्तै हो। तपाईँले अहिले अघि भन्नुभयो नि यसको लागि हो। यस्ता कानुनहरू बनाउँदाखेरि बडो गम्भीरतापूर्वक बडो चाहिँ लजिकले कुरा गर्नुपर्छ। यसमा धेरै यसमा छुट्या छन्, अब यसमा सुधारौँ। अर्को कुरो के
अब केही महत्त्वपूर्ण विषयहरू छन् सरकारले गर्नुपर्ने, प्रतिपक्षले गर्नुपर्ने, के देख्नुहुन्छ?
यता सुन्नु, सरकार त भर्खर इन्द्र जात्रा मानेर उही जयप्रकाश चाहिँ सुत्या थियो नि, त्यसै सरकार सुत्या छ भन्छु मैले।
राष्ट्रिय राजनीति त
अहिले हेर्नुहोस्, अहिले सबभन्दा ठुलो भयावह।
सरकार तपाईँहरूको छ, तपाईँहरू सुत्या भन्नुहुन्छ,
अब सुन्नु, सरकार भयो भन्दैमा हामीले सबै कुरो मान्नुपर्छ भन्ने छ। म सांसद जनताको प्रतिनिधि हुँ, म जनताको प्रतिनिधि हुँ।
प्रोटेक्ट गर्नु पर्यो नि सरकार तपाईँको भएपछि त।
दाङ क्षेत्र नम्बर 3 बाट जितेको जनताको आम, म हिजो काङ्ग्रेसबाट जित्यो होला, अहिले म जनताको प्रतिनिधि हुँ, यो पक्कै भन्छु। अहिले हेर्नुहोस् कस्तो टाइममा म त भन्छु सिल्भर इकोनोमीमा हामी गइरहेछौँ। जापानमा सफल भयो, जापानमा 70 वर्ष मान्छेहरू काम गरेर सेतो कपाल भएकाले काम गरेर जापान सफल छ। तर नेपालमा आज सबै यङ्स्टरहरू पढ्नको लागि डेली 300 भन्दा कमको मान्छेहरू गइरहेछन्, 2200 मान्छेहरू आफ्नो पेसा खोजेर आफ्नो खोजेर चाहिँ गइरहेछन्, जसले गर्दा यहाँ युवाहरू छैनन्।
जसले गर्दा सिल्भर भने मैले सिल्भर इकोनोमी भने के भने सेतो कपाल भएको मात्र नेपालमा छ। भयावह स्थिति छ, नाजुक अवस्था छ। सरकार सुध्रिनु भएन, सरकारका मन्त्रीहरू अलिकति सशक्त ढङ्गले एउटा पोलिसी बनाउनु पर्यो। अहिले हामी आर्थिक रूपले जर्जर भएको अवस्थामा जुन गइरहेको छ त्यसलाई सुधार्नु त पर्यो नि। यहाँ मैले नेगेटिभ मात्र कुरा गरेर भएन, त्यसलाई सुधार्नलाई के गर्ने? सरकार सशक्त ढङ्गले आउनु पर्यो। सरकार उही विदेश जाने के जाने यो
होइन, अब काङ्ग्रेसबाट गएका मन्त्रीहरूले पनि काम राम्रोसँग गरेनन्, कार्यक्षमता देखाएनन् भन्ने चाहिँ गुनासो व्यापक जनस्तरमा छ, राजनीतिक वृत्तमा छ।
कुरै छैन। के काङ्ग्रेस के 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 जुन जुन पार्टीको
तपाईँहरूसँग हिम्मत छ मन्त्री फिर्ता बोलाउनु, फिर्ता आउनुहोस्, तपाईँले काम गर्न सक्नु भएन भने हिम्मत छ?
होइन, मन्त्री मात्र होइन, यो गठबन्धन जुन हामीले, म त केसम्म जान्छु भने त्यो कुरा सुन्नुहोस्, त्यहाँ नजानुहोस् न। जुन सोसाइटीले डाइजेस्ट गरेन अहिले मिश्रित प्रणाली, म त्यहाँ होइन, हामीले बनाएको संविधान जो मिश्रित प्रणाली बनायौँ यो सोसाइटीले डाइजेस्ट गरेन, नेपाली जनताले डाइजेस्ट गरेन। यसलाई चाहिँ जुन डाइजेस्ट गरेको छैन यो संविधानको यो मिश्रित प्रणालीलाई बदल्नुपर्छ भन्नेवाला हो म, र बदल्नुपर्छ। नेपाली काङ्ग्रेसको सिपाहीका हैसियतले नेपाली काङ्ग्रेसको कुरालाई हामीले मान्यौँ, तर अब जनताले डाइजेस्ट गरेन, यो मिश्रित प्रणाली भएसम्म यस्तो रहन्छ जस्तो लाग्छ मलाई।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, जय नेपाल।
मान्यज्यू, स्वागत छ यहाँलाई।
हस्, धेरै धन्यवाद छ, नमस्कार छ यहाँलाई।
अब यो वर्तमान सरकारका काम कारबाहीहरूप्रति प्रतिपक्षको के छ धारणा बताउनुहोस् त। यो
होइन, यो के बताइरहनु पर्ने कुरा छ। यो सरकार कुनै कुनै यो सरकारका बारेमा वास्तवमा अहिले थप समय खर्च गर्नु नै बेकार छ। हेर्नुहोस्, कुन कोणबाट तपाईँ भन्नुहुन्छ? संविधानलाई कृत्य गर्ने काम सुरुदेखि नै गर्नुभयो। नागरिकता विधेयकका नाममा अघिल्लो संसदले, अघिल्लो सभामुखले पठाएको विषय, अघिल्लो राष्ट्रपतिलाई पठाएको विषयबाट वर्तमान संसदलाई छलेर यो सरकारले वर्तमान राष्ट्रपतिलाई लालमोहर कृत्य गरेर लगाउने कामबाट संविधान कुल्चिने काम भयो। आज मुलुकको हर क्षेत्र चाहिँ तहस नहस भएको अवस्था छ, अर्थतन्त्र चाहिँ डामाडोल भएको अवस्था छ, साम्प्रदायिक द्वन्द्व एकपछि अर्को बढ्न थाल्यो, धार्मिक युद्धतर्फ मुलुक जान सक्ने खतरातर्फ गइसक्यो। यो खालको एउटा व्यथिति, चरम यो सरकारको नालायकी, सरकारको चरम कमजोरी, तर सत्तामा टाँसिरहेको छ। मन्त्री प्रधानमन्त्रीका झन्डावाला गाडी लिएर हिँडेका छन्, त्यतिलाई उहाँले मोज मस्ती ठानिरहनु भएको छ। कमाउ धन्दामा मन्त्रीहरू लागेका छन्, त्योभन्दा बढी के छ? तीन थरी मन्त्रीहरू छन् यहाँ। एक थरी घरमा सुतेर बस्ने, बच्चा बच्ची हेरेर बसेका छन्, आनन्द मानेर बसेका छन्।
ए घरमा बच्चा बच्ची हेरेर बस्ने, आनन्द मानेर सुत्ने।
अर्को एक थरी अरू केही छैन, के छ? एक थरी सुतेर बसेका छन्, काहीँ कतै मैले पटक पटक भनिराखेको छु, काहीँ कतै कुनै केही मतलबै छैन, आइया पनि छैन, आथो पनि छैन। यो अवस्था हाई सन्चो लिएर उही नातिका लागि मेरो हजुरबा मन्त्री छ भन्ने परेको छ, सालाका लागि भिनाजु मन्त्री छ।
दोस्रो हो
सामाजिक पहिचान, एक थरी मान्छेलाई सामाजिक पहिचानको पद भएको छ मन्त्री, अर्को थरी सेटिङ गरेर कसरी कमाउ धन्दा, कहाँबाट कसरी कसरी उन्मुक्ति गर्ने, कसैलाई सेटिङ गर्ने, कहाँबाट कमाउ गर्ने, यो धन्दामा यो अन्तिम पटक हो, खाउँ कमाउँ, देश लुटौँ, बर्बाद गरौँ, त्योभन्दा बाहेक छैन दोस्रो थरीको मन्त्री। तेस्रो राजनीतिक स्टन्ट, प्रचारबाजी, चाहिने नचाहिने पोलिटिकल स्टन्ट गरिरहेको छ, बसिरहेको छ, देश बर्बाद। यसरी यी तीन थरी मन्त्रीको प्रवृत्ति र सरकारको नेतृत्व गर्ने प्रचण्ड, यी तिनै थरीको चाहिँ संयोजन उहाँ भनेको यो अवस्थामा
होइन, यो उदाहरणसहित तपाईँ पात्र नै किटाएर भन्न सक्नुहुन्छ। पहिलो थरी घरमा बस्ने, आनन्दसँग सुत्ने, नाति नातिना हेर्ने मन्त्री चाहिँ को को?
अरू तपाईँले आफैले खोज्नु पऱ्यो नि। अलिअलि तपाईँहरूलाई नै होमवर्क चाहियो नि सर, तपाईँहरूलाई नै होमवर्क चाहियो, तपाईँहरूलाई नि तपाईँहरूले खोज्नु।
हामीलाई सजिलो बनाइदिनुहोस् न, मेरो आग्रह छ तपाईँलाई।
मैले तीन थरी मन्त्री छन्, एउटा घरमा सुतेर बस्ने, एउटा सेटिङवाला, एउटा पब्लिसिटी दिनु।
चटक स्टन्ट गर्ने, चटक गर्ने मन्त्री को?
तपाईँले न्युज बढाइरहनु भएको त, बजाइरहनु भएको छ त, स्टन्टवालाहरूको सेटिङ धन्दावालाहरूको बताइरहनु भएको छैन। आज सरकारको मिलोमतोमा दसैँ तिहारको चाहिँ मुखमा आइसक्यो, चाडबाडको मुखमा रहेको छ मुलुक। सरकारको संलग्नतामा कयौँ लाख मेट्रिक टन चिनी अवैध चाहिँ ढङ्गबाट तपाईँको कालोबजारी भइराखेको छ। सिल गर्छन्, भोलिपल्ट चाहिँ कारोबार मिल्छ अनि लगाइएको सिल फोड्ने सहमति हुन्छ। यो प्रक्रियामा गइराखेको छ। तपाईँहरूले न्युज बजाइरहनु भएको छ। त्यसकारण समग्रतामा सरकारको नालायकीपनका कारणले गर्दा, कमजोरीका कारणले गर्दा देशले दुःख पाएको छ, मुलुक अप्ठ्यारोमा फसेको छ। योबाट मुक्ति दिलाउनु पर्छ। यसका लागि आम जनताहरूले यो सरकारप्रति खबरदारी गर्नुपर्छ, सरकारको व्यथितिको भण्डाफोर गर्नुपर्छ, संविधान च्यात्ने, कानुन नमान्ने, दण्डहीनता र अराजकता अस्थिरता मचाउने यो सरकारको शैलीलाई सबै जनताहरूले भण्डाफोर गर्नुपर्छ। यो पक्षमा हामी लाग्नुपर्ने अवस्था छ। मैले यति भन्छु अहिले। धन्यवाद, नमस्कार।
होइन, एउटा प्रश्न छ।
अन्तिममा एउटा प्रश्न जोडेँ तपाईँलाई।
जस्तो एउटा प्रश्न चाहिँ के छ भने यो रिगल ढकाल भन्ने योगराज ढकाल अहिले जसरी छुट्नु भयो संविधान दिवसको दिन, 40% उहाँले जेल चाहिँ समय चाहिँ गुजार्नु भयो जेलमा, बाँकी 60% चाहिँ उहाँलाई आम माफी दियो। त्यसप्रति एमालेको धारणा के हो?
हामीले हाम्रो अध्यक्षले संसदबाट औपचारिक बैठकबाट यो विषय सार्वजनिक गरिसक्नु भएको छ।
एमाले सकारात्मक हो?
मैले अहिले पनि भने यो सरकार संविधान मान्दैन, कानुन मान्दैन। दिन दहाडै एउटा चोकमा खुँडा प्रहार गरेर नियन्त्रणमा लिएर एउटा युवालाई खुँडा प्रहार गरेर जनावर काटेसर काट्छ। आजीवन कारावासको सजाय अदालतबाट हुन्छ, तर त्यो अदालतको आदेशलाई संविधान र कानुनलाई धज्जी उडाउँदै महामहिम राष्ट्रपति, सामान्य राष्ट्रपतिज्यूबाट लालमोहर लाग्छ, उहाँको कैद मिनाहा। यस दिशातर्फ आफ्नो सत्ता जोगाउनका लागि अमुक पार्टीका, सत्तासीन पार्टीका नेता वा कार्यकर्ता हो भन्दैमा यस प्रकारले अदालतको आदेश संविधान र कानुनले दिएको परिधिभन्दा बाहिर गएर यसरी व्यवस्थामा धज्जी अडाउन मिल्छ?
तर सरकारले लगाएको कार्यक्रममा राष्ट्रपतिले लालमोहर लगाउनु त त्यो त उहाँको कर्तव्य हो नि।
हामीले यो होइन, यस्तो राष्ट्र, यस्तो गृहमन्त्रीको कमजोरी छ, सरकारको कमजोरी छ, त्यो कमजोरीमा साँची बस्ने सामान्य राष्ट्रपतिको कमजोरी छैन।
कमजोर त सरकारको भन्नुहोस् न तपाईँहरू।
उहाँलाई नेपाली काङ्ग्रेसको कार्यकर्ता हो भन्ने थाहा पाउने बित्तिकै यस्तो खालको राष्ट्रघाती, यस्तो खालको विधिको शासन विरुद्ध, अदालतको चाहिँ फैसला विरुद्ध, संविधानको स्पिरिट विरुद्ध, यो व्यवस्थाको मान्यता र भावना विरुद्ध यसमा लाल मोहर लगाउन मिल्छ?
विगतमा तपाईँहरूले राष्ट्रपतिको विषय उठ्दै गर्दा हेलिकप्टर प्रकरणमा चाहिँ सरकारले गरे हो भन्नुहुन्थ्यो, अहिले चाहिँ विरोध गर्नुपर्ने हो।
त्यसकारण मैले ठिक छ, मैले तपाईँलाई धन्यवाद। होइन, सुन्नुहोस् है, विषय एकातिर छ, अर्कोतिर नमोड्नुहोस्। यो घटना के हो? यो घटना ठिक भन्न खोज्दै हुनुहुन्छ तपाईँहरू?
होइन होइन, हामी ठिक हो भन्न
होइन, तर
के भन्दै हुनुहुन्छ? त्यस
खोज्दै छैनौँ,
आफ्नो
कारणले म भन्छु आजको
तर
कमजोरीलाई पनि स्वीकार्नु
घटना
एमाले भन्न खोज्दैछ कि भन्ने हाम्रो प्रश्न
पर्यो नि त।
होइन, नेकपा एमाले यस्ता कुराको चाहिँ भण्डाफोर गर्छ, यसको विरोध गर्छ, औपचारिक ढङ्गबाट पनि विरोध गरिसकेका छौँ।
हो तपाईँहरूलाई।
र सरकारले जुन प्रकारले आज दण्डहीनता मचाउन खोज्दैछ, आफ्ना कार्यकर्ताहरू छानी छानी र सत्तासीन दलको नेताहरूलाई छानी छानी सत्ता टिकाउनका लागि जुन ढङ्गले यसरी क्रूरताका साथ मानव चाहिँ अधिकारको गम्भीर उल्लङ्घन गर्ने यस्ता दोषीहरूलाई, घटनामा संलग्नहरूलाई, अपराधमा कर्म जोडिएकाहरूलाई यसरी छोड्न जे गरिरहेको छ, यसको विरुद्धमा एमाले छ, यसको सशक्त प्रतिवाद गर्छ, हामी गरिरहनेछौँ। यो कुरा हामी हाम्रो ठाउँबाट लगातार उठाइरहनेछौँ, यसको विरुद्ध उभिरहनेछौँ। धन्यवाद।
जस्तो एउटा।
अनुकूलका हुन्, बाउठ्या होइनन्।
आज तपाईँले संसदमा ऋणको विषय उठाउनु भयो, खास कोसँग चाहिँ हामी ऋणको प्रेसरमा छौँ, कुन देशसँग, कुन संस्थासँग भन्ने हिसाबले अन्तर्राष्ट्रिय स्तरमा चिनको बिआरआईको विषयलाई उठाउनु भयो। तपाईँले खास लक्षित चाहिँ अहिलेको सरकारलाई गर्न खोज्नुभयो या विशेष गरी काङ्ग्रेसले चाहिँ अनुदान भए चाहिँ बिआरआई लिने भन्ने किसिमका काङ्ग्रेसका केही सांसदहरू विगतमा उठाउनु थियो, त्यसरी उठाउनु खोज्नुभएको या के हो?
यो मेरो कुरा प्रश्न छ। किन भन्दाखेरि हामीले विश्व ब्याङ्कको, एडिबीको, आइएमएफको, अरू देशहरूको ऋण चाहिँ आँखा चिम्लेर लिने, ती ऋणहरूमा कन्सल्ट्यान्टहरूको अनि उनीहरूका कर्मचारी, उनीहरूले हायर गरेका कर्मचारीहरूको, उनीहरूले ल्याएका विशेषज्ञहरूको हिसाब गर्नुहोस्, 30-40% बढी पैसा उतै जान्छ। चिनको त्यस्तो हुँदैन। फेरि चिनको सबै लिनुपर्छ भन्ने पनि छैन, तर चिनको ऋण चाहिँ नहुने, अनुदान मात्र लिन्छु अरूको चाहिँ ऋण पनि लिन्छु भन्ने हुन्छ। हिजो र आज मात्र पनि 14-15 अरब 12-14 रुपियाँ कति सरकारले विश्व ब्याङ्कको अनुदान स्वीकार गरेको छ। भन्दाखेरि यस्तो एकपक्षीय नीति हुनु भएन, सन्तुलित नीति हुनु पर्यो। चिनको लिए पनि, अमेरिकाको लिए पनि, भारतको लिए पनि, विश्व ब्याङ्कको लिए पनि नेपालको आर्थिक विकासलाई मद्दत गर्छ कि गर्दैन, त्यो ऋण त्यो सम्बन्धित प्रोजेक्टले तिर्न मद्दत गर्छ कि गर्दैन भन्ने कुरालाई राष्ट्रिय हितलाई ध्यानमा राखेर लिने हो। हामीले एमसिसी लियौँ, एमसिसी लिएपछि बिआरआईबाट लिने किन हिचकिचाउने? एमसिसी अनुदान मात्रै हो भनेर त मिलेन होइन। हामीले वर्ल्ड ब्याङ्कको, आइएमएफको, एडिबीको त लिएकै छौँ। त्यसैले मेरो भनाइ के भन्दाखेरि त्यो ऋण तिर्न सकिन्छ कि सकिँदैन, त्यो ऋणबाट बनाउने प्रोजेक्टले ऋण तिर्न मद्दत गर्छ कि गर्दैन भनेर हामीले लिनुपर्छ। 155वटा देश बिआरआईमा गइसके, हामी चाहिँ अनुदान पाए लिन्छौँ अनि नभए लिन्नौँ भनेर बसेर त काम चलेन। कि त एउटा राष्ट्रिय नीति बनाऊ, अबदेखि ऋण लिँदै नलिने, चिनको होस् विश्व ब्याङ्कको होस्, जसले पनि अनुदान दिए मात्रै लिने, ऋण नलिने भन्नु पर्यो। कि त ऋण लिँदाखेरि पनि
तपाईँहरूको दलको नेतादेखि लिएर सचेतकसम्म विभिन्न सांसदहरू यो ढकाल, योग ढकाललाई चाहिँ जेलबाट छुटाएको, कैद मिना गरेको विषयलाई लिएर राष्ट्रपतिकोमा असन्तुष्टिको पोको लिएर जानुभयो। तर राष्ट्रपतिज्यूले संविधान पढाएर पठाउनु भयो। यो के भयो वास्तवमा बताउनुहोस् त तपाईँहरूलाई।
त्यो के हो भने राष्ट्रपतिले आफ्नो सुविधा अनुसारको संविधान पढ्नुभयो। ब्यास नगरपालिकाको वडा नम्बर 14 मा गएर काङ्ग्रेसीहरूलाई 35 भोट धेरै दिएकोमा धन्यवाद दिँदै गर्दा राष्ट्रपतिलाई संविधान याद थिएन, हैन? जबकि उहाँले पारित गर्नुभएको, उहाँले अप्रुभ गर्नुभएको एउटा हत्यारालाई छुटकारा दिने कुरा असन्तुष्टि व्यक्त गर्न जाँदै गर्दा तपाईँले आगामी दिनमा यस्तो यस्तो निर्णय लिँदै गर्दाखेरि एउटा नजिर याद राख्नुहोला कि यो भवन, यो कार्यालय र यो पदको गरिमा याद गरिदिनु होला है भनेर हामीले अनुरोध गर्न गएको, सचेत गराउन गएको र यो देशको एउटा जनप्रतिनिधिले त्यो गराउन पाउँछ। तर उहाँले चाहिँ आफ्नो सुविधा अनुसार संविधान पढाएर पठाउनु भयो रे। तर
होइन, उहाँले त भन्नुभयो सरकारले लिएर आएका कुनै पनि कार्यक्रमलाई मैले अस्वीकृत गर्ने अधिकार संविधानले मलाई दिएको छैन। त्यो कारणले गर्दा यो तपाईँहरूको असन्तुष्टि चाहिँ प्रधानमन्त्री गृहमन्त्री थियौँ लिएर जानुहोस्, सरकार थियौँ लिएर जानुहोस् भनेर त उहाँले त पढाउनु भयो त स्पष्ट रूपमा तपाईँलाई त तपाईँहरूलाई।
होइन, त्यो पढाउनु भयो, तर उहाँले तपाईँको भाषामा त्यो पढाउनु भयो भनेर बुझ्नुहुन्छ, मेरो भाषामा उहाँले आफ्नो बचाउ गर्नुभयो भनेर म बुझ्छु। किनकि 34 जनाको नाम फर्काउन सक्ने एउटा जिम्मेवार निकाय, कार्यालय र व्यक्तिले 35 जनाको किन फर्काउन सक्दैन भन्ने मेरो प्रश्न हो, होइन? त्यसैले उहाँले आफ्नो बचाउ गर्नुभएको हो त्यो। र अर्को कुरा मैले फेरि पनि प्रसङ्ग जोडेँ कि उहाँले त्यो संविधान पढाउँदै गर्दाखेरि त्यही जिम्मेवारी पदमा रहेको व्यक्तिलाई वा राष्ट्रपतिज्यूलाई ब्यास नगरपालिकामा गएर काङ्ग्रेस कार्यकर्तालाई भोट दिएकोमा धन्यवाद दिँदै गर्दाखेरि त्यो पदको गरिमा किन याद भएन? त्यो पनि त महत्त्वपूर्ण छ।
खैर, अब यो विषय चाहिँ प्रमुख गरेर सरकारप्रति लक्षित हुनुपर्ने चाहिँ तपाईँहरूको चाहिँ हल्लाका पछाडि दौड्यो क्या रासपा, जता जता हल्ला छ उता उतै दगुर्ने होइन?
होइन, त्यो तपाईँको बुझाइ हो। म तपाईँको प्रश्न र
गृहमन्त्रीलाई भन्नुपर्ने, प्रधानमन्त्रीलाई भन्नुपर्ने, जवाब चाहिन्छ भन्नुपर्ने संसदमा होइन? यो त यावत सवालहरू छ नि त। त्यो कार्यक्रम त सरकारले लिएर गएको कार्यक्रम थियो, जेल छुटाउने चाहिँ सरकारको निर्णय थियो।
सम्भवतः हाम्रो सभापतिज्यूले जुन दिन सदनमा बोल्नुभयो, पर्खिनुहोस् न, पर्खिनुहोस् है, तपाईँले प्रश्न सोध्दै गर्दा म चुप लाएर तपाईँको प्रश्न सुन्ने गर्छु।
सामाजिक सञ्जालमा राष्ट्रपतिको हल्ला चल्यो, त्यसपछि तपाईँहरू राष्ट्रपति दौड्नुभयो। ल कृपया राख्नुहोस् आफ्नो भनाइ,
मेरो जवाफको बेलामा पनि मेरो निवेदन छ, चुप लाएर मेरो जवाफ सुनिदिनुहोस्।
कृपया राख्नुहोस्। हजुर, प्रश्न त सक्न दिनुहुन्थ्यो नि त, दिनुभएको भए आभारी हुनु।
र अर्को कुरा,
ल ठिक छ,
प्रश्न सकेपछि मात्र माइक तर्साउनु न त्यसो भए।
राख्नुहोस्, प्रश्न सकियो, राख्नु।
त्यो एउटा कुरा के हो भने सायद तपाईँ त्यो दिन बिदामा हुनुहुन्थ्यो जुन दिन हाम्रो पार्टी सभापति माननीय रवि लामिछानेज्यूले सदनमा बोल्नुभयो र प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यू दुवैजनालाई चेतावनी दिनुभयो र त्यसमा पनि हामीले दबावमूलक रूपमा प्रधानमन्त्रीज्यूले आफ्नो विदेश भ्रमणको अपडेट सदनलाई सुनाउनुभन्दा अगाडि हामीले उहाँलाई रोकेर हामी केही कुरा बोल्न चाहन्छौँ भनेर हामी रात्रि भोजमा संलग्न नभएको कुरा र यो गलत व्यवहार स्वीकार्य छैन भन्ने कुरा सदनमा हामीले अरू कुनै दलले बोल्नुभन्दा अगाडि बोलिसकेका छौँ। त्यसैले गर्दाखेरि त्यो बोलिसकेपछि त्यसपछिको नेक्स्ट डे हामी राष्ट्रपति भवनमा गएको हौँ। सम्भवतः राष्ट्रपतिज्यूलाई पनि त्यो कुरा हामीले प्रधानमन्त्री र गृहमन्त्रीलाई सदनबाटै उहाँहरूको उपस्थितिमै सजग गराइसकेको कुरा उहाँलाई जानकारी भएन। त्यसैले गर्दा उहाँले पनि उहाँहरूलाई गएर जानकारी गराउनुहोस् भन्ने भन्नुभयो, तर हामीले त्यो गराइसकेका थियौँ।
जस्तो मैले यसमै जोडेँ तपाईँलाई, तपाईँको एउटा बैठकमा, तपाईँहरूकै बैठकमा के कुरा उठाएको थियो भने धर्मको जुन युद्ध भइरहेछ अहिले, जाति द्वन्द्व भइरहेछ, यो चाहिँ नियोजित तरिकाले भइरहेछ भन्ने टिक्का टिप्पणी तपाईँहरूको बैठकबाट आइरहेको धारणा छ। यो कहाँबाट भएको छ, कसरी भएको छ, अलिकति स्पष्ट पारिदिनु।
यो कहाँबाट भएको छ, के भएको छ भन्ने यो अझै पनि अनुसन्धानको विषय हो, हामीले बुझ्न बाँकी नै छ। यो राज्यको विभिन्न सुरक्षा निकाय र अनुसन्धान निकायले आधिकारिक सूचना लिएर आउनुपर्छ। तर केही न केही हेर्नुहोस्, जहाँ पनि तपाईँले हेर्नुभयो भने मैले पनि आज सदनमा बोल्दै गर्दा एउटा कुरा बोलेको छु कि यो विश्वमा अहिलेसम्म जति मृत्यु भएको छ सबैभन्दा धेरै मृत्यु र हत्या चाहिँ युद्ध र अरू कुनै बहाना भन्दा पनि धर्मको द्वन्द्वमा भएको छ। सन् 2005 देखि सन् 2009 सम्म भारतमै भएको धार्मिक विभिन्न द्वन्द्वहरूमा औसतमा दिनको 103 जनाको मृत्यु भएको देखिन्छ, त्यो तथ्याङ्क देखिन्छ। त्यसैले गर्दा यो राम्रो कुरा त पक्कै पनि होइन। जुन द्वन्द्व हुने सङ्केतहरू देखिरहेको छ यसमा हामी एकदमै सजग हुन आवश्यक छ, धेरै नै सजग हुन आवश्यक छ। र अर्को कुरा के हो भने समाज, अर्थतन्त्र र विभिन्न राजनीतिक परिवेश र राज्य प्रणाली जब कमजोर हुन्छ तब यस्तो विषयहरूले प्रवेश पाउने गर्छ विभिन्न देशमा, नेपालमा मात्र होइन विभिन्न देशमा हामीले त्यो देखेको छौँ कि सामाजिक, राजनीतिक, आर्थिक र सांस्कृतिक रूपमा जब कमजोर हुन्छ राज्य, राज्यको प्रणालीहरूले कमजोर रूपमा प्रस्तुति गरिरहेको हुन्छ, काम गरिरहेको हुन्छ, त्यस्तो त्यस्तो बेलामा यस्तो आयातित मुद्दाहरूले प्रवेश गर्ने गरेको पाइन्छ। यसमा आधिकारिक रूपमा दलको रूपमा हाम्रो आशंका हो कि कि कतै न कतैबाट आयातित मुद्दा हो कि हाम्रो समाजले त यो खोजेको छैन। हामी त निकै सहिष्णु, भद्र, आत्मीय र मिलनसार भएर बस्ने समाज हौँ, जहाँ मुस्लिमले पनि हिन्दूसँग होली मनाउँछ र हिन्दूले मनाउने छठ पर्वको घाट सफा गर्न मुस्लिम गइदिन्छ, त्यस्तो समाज हो यहाँ, होइन?
तर यहाँ त केही राजनीतिक दलले त एजेन्डा लिएर हिँड्नु भएको छ, यसले त भड्काउ त सिर्जना भएको छ नि।
त्यो आजको मेरो मन्तव्यको क्रममा विशेष समयमा मैले केही मिनट बोल्न पाएको थिएँ र त्यसमा मेरो पनि तपाईँको प्रश्न जस्तै असन्तुष्टि थियो कि आगामी निर्वाचनमा केही सय भोट बढाउने चक्करमा तपाईँहरूले यदि यो प्रयास गरिरहनु भएको छ भने यो घातक हुन्छ है, र यो घातक तपाईँहरूलाई क्षणिक लाभ भए तापनि आगामी पुस्ताको लागि र देशको लागि चाहिँ यो घातक हुन्छ। कृपया यस्तो प्रयास नगरिदिनुहोस्, यसको मूल्य महँगो पर्न सक्छ हामीलाई। अहिले भन्दा पनि अहिले आगामी निर्वाचनमा अहिले सदनमा कसैले दमदार प्रस्तुति गर्न सक्ला यो बहानाहरूमा, तर आगामी पुस्ताले यसको महँगो मूल्य तिर्नुपर्ने हुनसक्छ। त्यसैले गर्दाखेरि हामीले यस्तो संवेदनशील मुद्दाहरूलाई आफ्नो राजनीतिक र क्षणिक लाभको कारण प्रयोग गर्नु हुँदैन।
एमसिसी विषयमा त तपाईँहरूको धारणा के हो? स्पष्ट आएको छैन नि, दुई धारा आइरहेछ नि।
एमसीसीको विषयमा हाम्रो धारणा कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छेले कस्टमाइज रूपमा पर्सिभ गर्ने अपर्च्युनिटी पाउँछ। मलाई जस्तो बुझ्दै गर्दा सुविधा हुन्छ म त्यसरी नै बुझिदिन्छु भन्ने हुन्छ। एमसीसी गलत हुँदै होइन, तर एमसीसी जसरी पारित गरियो त्यो ऐतिहासिक भुल हो भनेर स्पष्ट धारणा छ हाम्रो। र हाम्रो चुनावको निर्वाचनको मङ्सिर गत वर्षको निर्वाचनको तयारी गर्दै गर्दा त्यो बाचापत्रमा पनि लेखिएको छ कि हामी आर्थिक रूपमा केही सहकार्यहरू, केही फाइनेन्सियल एसिस्टेन्सहरू हामीलाई चाहिन्छ ठाउँ ठाउँमा, तर जसरी त्यसलाई पारित गरिएको छ त्यो पारित गर्दै गर्दाखेरिको प्रक्रिया त्यो गलत हो। भोलि गएर नर्थ कोरियाले हामीलाई 10 करोड दिन्छ भन्यो भने फेरि गर्ने पारित होइन, भोलि गएर हामीलाई स्विजरल्यान्डले अलि 5 करोड दिन्छु भन्यो भने फेरि गर्ने पारित सदनबाट होइन नि। त्यसैले गर्दाखेरि त्यो विशेष ग्राह्यता दिएर सदनमा पुर्याएर र कुनै एउटा दल जसले विरोध गरिरहेछ त्यही दलको कार्यकर्ताहरूले आज हामीलाई प्रश्न गरिरहेको छ, जबकि त्यो बेलामा र सदनबाट एमसीसी पास गर्दै गर्दाको राजनीतिक र सैद्धान्तिक जिम्मेवारी हामीले लिनुपर्ने बाध्यता छैन हामीलाई फेरि, किनकि हामी त्यो बेलामा सदनमा थिएनौँ। तर हाम्रो विश्लेषण मात्र हो, त्यसको जिम्मेवारी हामीले लिनुपर्ने राजनीतिक र सैद्धान्तिक बाध्यता हामीमा छैन। त्यो बेला जसले जसले जोरदार प्रस्तुति गर्नुभएको थियो उहाँहरूले लिनुहुन्छ त्यो। हामीले त्यसको विश्लेषण गरेर प्रक्रियागत रूपमा हामीले मूल्याङ्कन गरेर आफ्नो स्टेटमेन्ट दिने मात्र हो। र त्यो स्टेटमेन्ट के हो भने एमसीसी गलत होइन, तर जसरी जुन पद्धति, जुन बाटो र जुन प्रक्रियाबाट त्यसलाई अप्रुभ गराइयो, जसरी त्यसलाई अपनाइयो र आज जसरी जुन व्यवहार गर्न खोजिँदैछ त्यो चाहिँ गलत हो, त्यो ऐतिहासिक भुल हो।
जस्तो यसमा मैले अर्को एउटा जोडेँ, पछिल्लो समय बझाङमा भूकम्प गयो, सभापतिज्यू उहाँ जानुभएको छ, तर आम जनताले के टिका टिप्पणी गरिरहेछ, सरकारले पुऱ्याएको राहतमा उहाँले बाँड्नु भएको छ, यो स्टन्टबाजी, राजसभाको स्टन्टबाजी धेरै भयो भनेर कतिले टिका टिप्पणी पनि गर्नुभएको छ। केही सांसदहरूले इङ्गित गरेर पनि घुमाउरो पाराले तपाईँहरूलाई भनिरहनु, तपाईँहरूको स्टन्टबाजी चाहिँ बेसी भयो भन्ने कुरा छ, यसलाई कसरी लिनु भएको छ?
देशको कुनै एउटा विकट जिल्लामा भूकम्प गयो, हामीले खबर पायौँ र हामी आधा बाटोसम्म प्लेनमा र रातारात गाडीमा आफ्नै खर्चमा गयौँ भने पनि कसैले स्टन्टबाजी भन्छ भने त्यसलाई म अमानवीय कमेन्ट भन्छु। त्यो अमानवीय कमेन्ट हो एउटा कुरा। र अर्को कुरा, कसैले यदि हामीले राज्य स्रोतले सङ्कलन गरेको राहतलाई हामीले राजनीतिक स्टन्ट गर्नको लागि र श्रेय लिनको लागि प्रयोग गऱ्यौँ भनेर कसैले अभियोग लगाउँदैछ भने म उहाँलाई यहीँबाट चुनौती दिन्छु, त्यो प्रमाणित गरिदिनुहोस्, त्यो खर्च म बेहोर्न तयार छु। जति प्रयोग भएको छ त्यो खर्च म व्यक्तिगत रूपमा बेहोर्न तयार छु। त्यसैले गर्दाखेरि आफ्नो नेता नजाने, तपाईँहरूसँग हेलिकप्टर छ, तपाईँसँग प्लेन छ, आर्मी छ, सशस्त्र छ, सबै छ, सबै संयन्त्र लिएर तपाईँहरू बस्ने र हाम्रो नेता पुगिदिएकोमा तपाईँहरूलाई दुःख लाग्ने, दुःख होइन त्यो, आपत्ति होइन त्यो, ईर्ष्या हो कि हाम्रो नेताभन्दा तपाईँको नेता चाँडै किन पुग्यो, कसरी पुग्यो, रातारात सुमोमा किन गयो, हामी हेलिकप्टरमा जान्थ्यौँ नि 2 दिनपछि भनेर त्यो उहाँहरूको हामीप्रतिको राजनीतिक आपत्ति मात्र हो। र हामीले यसलाई दुईटै कुरा, एउटा हामी समयमा पुग्नको लागि एउटा जनप्रतिनिधि चितवनबाट निर्वाचित बझाङ पुग्न पाउँदैन भनेर कुनै कानुनले रोकेको छ र होइन, रातारात पुग्न पाउँदैन भनेर कतै रोकेको छ र? खबर पाएपछि हामीबाट न्यूनतम अपेक्षा के हुन्छ भने स्रोत आउँदै गर्छ, भावनात्मक रूपमा तिमी उपस्थित भइदेऊ न भन्ने अपेक्षा हुन्छ। हामीले काठमाडौँमै पनि भूकम्प देखेको छौँ नि, विदेशी वा स्वदेशी वा साथीभाइ उसको एसएमएस र फोन कल के छ हो तिम्रो हालखबर भनेर सोध्न मात्र आइदिँदा पनि हामी सहानुभूति महसुस गर्थ्यौँ, सुरक्षित महसुस गर्थ्यौँ। देशको एउटा राष्ट्रिय दलको चौथो राजनीतिक शक्तिको नेता सदन चलिरहेको बेलामा आफ्नो मुख्य प्रमुख बैठकहरू छोडेर जनताको आँगनमा पुग्छ र रात बिरात पुग्छ भने त्यसमा पनि आपत्ति देख्ने र ईर्ष्या देख्ने त्यो अमानवीय राजनीतिक व्यवहार मात्र हो। त्यसप्रति म खेद व्यक्त गर्छु।
जस्तो तपाईँ त मान्यज्यू अब अक्सर तपाईँ यही ढोकाबाट आउनुहुन्छ होइन, तपाईँसँग अन्तर्क्रिया गर्न पाइन्छ, त्यो हाम्रो लागि पनि सौभाग्यको कुरा, तपाईँप्रति त्यो दुखेसो पनि छैन होइन।
हजुर, मेरो लागि पनि
तर अरू माननीय जति हुनुहुन्छ 20-21 जना, अरू चाहिँ पछाडिको ढोकाबाट जानुहुन्छ, उहाँहरू पत्रकारसँग बोल्न पनि त्यति मन पराउनुहुन्न प्राय माननीयहरू। किन हुन्छ यस्तो रासोपामा बताउनुहोस् त?
होइन, त्यसमा
सोध्नु भएको छैन किन तपाईँहरू भाग्नुहुन्छ पत्रकारहरूसित भनेर?
होइन, त्यो तपाईँको बुझाइलाई स्पष्ट पारिदिन चाहन्छु म। एउटा कुरा के हो भने अरू दलभन्दा अलिक फरक अभ्यास हाम्रो के छ भने राज्य व्यवस्था र संसदीय व्यवस्थाले हामीलाई एउटा सुविधा दिएको छ। हामीलाई भन्नाले रासोपालाई मात्र होइन कि प्रतिनिधि सभा सदस्य वा प्रतिनिधि सभामा उपस्थित भएका राष्ट्रिय दलहरूलाई हामीलाई दुई दुईवटा कार्यालय उपलब्ध गराएको छ। एउटा सिंहदरबारभित्र, त्यहाँ हाम्रो संसदीय सचिवालय र सम्बन्धित मन्त्रालयसँग समन्वय गर्नको लागि, र अर्को चाहिँ यो परिसरभित्र जुन चाहिँ हाम्रो पछाडि क्यान्टिनको नजिक छ र त्यसको लागि हामीले ब्याकडोर युज गर्नुपर्छ। त्यसमा के छ भने हाम्रो सम्बन्धित जस्तै आज हामी दुईजना विशेष समयमा प्रस्तुत हुँदै थियौँ, जस्तै पाँचजना हामी शून्य समयमा प्रस्तुत हुँदै थियौँ। हामी आज के के बोल्ने, के के सम्बन्धमा बोल्ने, जस्तै आज मैले अर्थतन्त्रको दुईवटा तथ्याङ्क बोल्नु थियो, म डाक्टर स्वर्णिम वाग्लेसँग समन्वय गरेर दाइ मैले बोल्न लागेको यो तथ्याङ्क ठिक हो भनेर आफूलाई सच्याउन चाहन्थेँ। र त्यो बैठकहरू, त्यो तयारी र आफ्नो मन्तव्य र प्रस्तुतिकरणको तयारी गर्नको लागि हामीलाई उपलब्ध गराएको जुन अभिप्रायले उपलब्ध गराएको छ, जुन उद्देश्यले त्यो कार्यालय परिसर हामी प्रयोग गर्न चाहन्छौँ र प्रयोग गर्न पाइन्छ, त्यही कारण नै हामीलाई उपलब्ध गराइएको हो। र फेरि अर्को अभ्यास के छ भने सदन सकिसके पश्चात कुनै दिन कुनै विशेष घटना भएको छ, सङ्कल्प प्रस्ताव वा आपत्ति वा सदन अवरुद्ध यताउति केही विशेष भएको छ भने हामीले के अभ्यास गर्ने गरेको छौँ भने हामी फेरि रिभ्यू मिटिङ गर्ने गर्छौँ। त्यसैले गर्दाखेरि त्यो गेट युज गर्ने हो, अरू राजनीतिक रूपमा लुक्न छिप्न खोजेको होइन। धन्यवाद।
र प्रतिपक्षसँग संवाद गर्नु पाए जनताको आवाज सुनिन्थ्यो कि भन्ने हाम्रो अपेक्षा।
त्यो त आइहाल्छौँ नि हामी।
हस्, धेरै धेरै धन्यवाद मान्यज्यू, नमस्कार, यहाँलाई स्वागत छ।
Thank you.
हस्, धन्यवाद।
अब तपाईँ नेकपा माओवादी केन्द्रको प्रमुख सचेतक होइन, अहिले अब सरकारले गरेका काम क्रियाकलापका विषयमा चौतर्फी आलोचना छ, विशेष गरी हत्यारालाई, मान्छे मार्नेलाई, मान्छेलाई खुँडाले मान्छे काट्ने व्यक्तिलाई चाहिँ सरकारले चाहिँ फाइल लिएर गएर राष्ट्रपति कहाँ लालमोहर लगाएर छुटायो भन्ने आरोप छ तपाईँहरूलाई। के त्यस्तै गरेको यो माओवादी नेतृत्वको सरकारले?
अब यसको बारेमा संसदमा पनि विषयवस्तु उठेको छ, बाहिर पनि विषयवस्तु उठेको छ, सबैतिर विषयवस्तु उठेकै छ।
हजुर, गम्भीर कुरा आयो नि यो त, हेर्नुहोस् त,
यसलाई सरकारले हेर्ला।
सरकारले हेर्छ यसलाई।
अब सबैतिर विषयवस्तु उठेकै छ है।
अब गृहमा जान्छ सबभन्दा पहिला त कारागारबाट होइन, गृहबाट चाहिँ क्याबिनेटमा जाने भयो, क्याबिनेटले पास गरेर लिएर गएपछि त राष्ट्रपतिले लाल मोहर त लाउनु पर्यो, त्यो त संविधानले बाध्यात्मक स्थिति सिर्जना गरेको छ।
अब यसको बारेमा सरकारसँग नै तपाईँहरूले कुराकानी गर्दा राम्रो होला।
हजुर, अहिले सरकार त अब तपाईँहरू पनि सरकारमै हुनुहुन्छ नि।
बुझेँ मैले, यो सदनको विषयवस्तु भएन, त्यस कारणले सरकारसँग नै यसको बारेमा चाहिँ जानकारी।
हजुर, सदनमा त आज बहसको विषय बन्यो नि त, त्यही भएर
मैले त भने त सदनमा चाहिँ बहसको विषयवस्तु बनिसकेपछि सरकारले यसको बारेमा त केही भन्ला, मैले त भनिगएँ त,
प्रधानमन्त्रीबाट गृहमन्त्रीबाट जवाफ आउँछ त्यस भए।
भन्ला नि त सरकारले। सदनमा यति कुरा उठिसकेपछि त सरकारले त आफ्नो बारेमा त केही कुरा त भन्ला नि त।
अनि यो अहिले यो जुन किसिमबाट साम्प्रदायिक हिंसाहरू बढिरहेछ होइन, एउटा सद्भाव बिथोलिने खालको, हाम्रो चाहिँ आपसी एकता बिथोलिने खालको जुन किसिमका चाहिँ क्रियाकलापहरू आन्दोलनहरू चलिरहेछन्, यसलाई कसरी लिएको छ सरकारले?
मलाई लाग्छ अब सरकारको बारेमा भन्दा पनि
कतै मुस्लिमको आन्दोलन, कतै हिन्दूको आन्दोलन, कतै किराँतहरूको आन्दोलन।
मैले चाहिँ यसलाई कसरी लिएको छु भने अहिले यो विषयवस्तु जसरी सामाजिक सद्भाव भड्काउने खालका विषयवस्तु भएका छन्, यो बेठिक छ।
हजुर,
यसका लागि सबै राजनीतिक दलहरू एकै ठाउँमा उभिनुपर्छ र हामी नेपालीहरू विगतदेखि नै जसरी चाहिँ मिलेर बसेका छौँ, यसको बारेमा हामीले आफ्नो ठाउँबाट चाहिँ मेहनत गर्नुपर्ने हुन्छ। सामाजिक सद्भाव कायम गर्नको लागि मेहनत गर्नुपर्छ।
तर आरोप छ तपाईँहरूलाई, प्रतिपक्षको आरोप छ सत्ता पक्षले नै, विशेष गरी माओवादीले यो सामाजिक सद्भाव भत्काउनका लागि चाहिँ यो जातीय चाहिँ फन्डा निकाल्यो भन्ने आरोप छ तपाईँहरूलाई।
यो त अनौठो विषयवस्तु भयो। यसमा कहीँ सत्यता पनि छैन, यसमा कुनै चाहिँ आग्रहदेखि बाहेक यो भनाइमा कहीँ कतै एक छेउ पनि विषयवस्तु छैन, यसमा एक छेउ पनि विषयवस्तु छैन।
हजुर, प्रतिपक्ष दलको नेता ओलीले त भनिरहनु भएको छ तपाईँहरूलाई, जस्तो कि
यो चाहिँ आग्रहपूर्ण भनाइ हो।
पूर्वमा मेची कोशी प्रदेशको नाममा तपाईँहरूले भोट हाल्नुभयो र पछाडि किराँतहरूको चाहिँ आन्दोलनमा गएर हामीलाई बहुमत दिनुहोस्, तपाईँहरूलाई किराँत राज्य दिन्छौँ भनेर भन्नुभयो नि त।
किनभने माओवादी पार्टीले पहिचानका बारेमा सधैँ कुरा उठाएको छ, सधैँ उठाउँछ, उठाइ नै रहन्छ यो विषयवस्तु।
हजुर,
तर त्योदेखि बाहेक अहिले जसरी सामाजिक सद्भाव माओवादी पार्टीका कारणले चाहिँ भड्केको छ भन्ने कुरा छ, यो होइन, जता पनि ठिक भन्ने कुरा छैन।
जता पनि ठिक्क बन्दैन माओवादी, कोशी प्रदेशमा नि भोट हाल्दैन, किराँत पनि हाम्रै हो है भन्ने फेरि उता गएर
होइन, हामीले त्यसो भनेकै छैन। पहिचानको बारेमा माओवादी स्पष्ट छ र यसले आफ्नो कुरा उठाएको उठाएकै छ, उठाइ नै रहन्छ। र अहिले जो सद्भाव
भोट हालेको चाहिँ भुलचुक भएको, त्यसो भए मिस्टेक भएको हो।
अहिले जो चाहिँ
कोशी प्रदेशको नाममा त भोट त तपाईँहरूले हालेकै हो नि त्यति बेला।
सामाजिक सद्भाव भड्काइएको भनेर चाहिँ माओवादीलाई आरोप लगाउने जुन कुरा छ, यो आग्रहपूर्ण छ, यो बेठिक छ, यो विषयवस्तु होइन। माओवादी त सबैलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ निरन्तर लागेको छ।
कोशी प्रदेशमा भोट हालेको कुरा चाहिँ अब के हो, तपाईँहरूको गलत भएको कि निर्णय के भएको?
अब होइन, यसको बारेमा त कुरा भइरहेकै त छ, सार्वजनिक पनि भइरहेको छ, कुराकानी पनि भइरहेको छ, पार्टीले आफ्नो कुरा भनेको त छँदैछ त,
होइन, सचेतकबाट सुन्न खोजेको क्या हामीले।
होइन, भनिरहेकै त छ। हामी पहिचानको पक्षमा हिजो पनि थियौँ, आज पनि छौँ, भोलि पनि रहन्छौँ।
यसको अर्थ चाहिँ कोशी प्रदेशमा भोट हालेर तपाईँहरूले आफूले गल्ती गरेको पश्चाताप छ तपाईँहरूलाई।
अब अरू बाँकी रहेको जो विषयवस्तु छ, संविधानअनुसार भएका कुराहरू त हामी मानेकै त छौँ।
ए हस् हस् हस्, कुरा क्लियर आएन त्यही पनि ठिकै छ ल।
धन्यवाद।
हस्।
होइन, एकदम क्लियर छ, माओवादी पार्टी पहिचानको पक्षमा छ, क्लियर छ।